यो भिडियो चाहिँ विशेष गरेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले अमेरिकाको सिटिजनसिप लिइसक्नु भएको छ र आगामी प्रेसिडेन्सियल इलेक्सनमा भोट हाल्ने तयारीमा हुनुहुन्छ, उहाँहरूमा समर्पित छ। यहाँ पनि एउटा कमेन्ट आएको रहेछ, मैले डेमोक्रेट्सको ओबामा र बाइडेनलाई देखिसकेँ, ट्रम्पलाई पनि देखेँ, अब म चाहिँ रिपब्लिकनलाई भोट हाल्छु भनेर कमेन्ट लेख्नु भएको रहेछ। हामी फ्रिडमको एउटा कन्ट्रीमा छौँ, फ्री कन्ट्रीमा छौँ। तपाईँको आफ्नो जुन विचार छ, सोच छ, त्यसलाई सम्मान गर्दै तपाईँ आफू जुन विचारमा कन्भिन्स हुनुहुन्छ त्यो विचारसँग सम्बन्धित आफ्नो क्यान्डिडेटलाई भोट हाल्ने तपाईँको अधिकार छ। तर त्यो भनिरहँदा म आजको यो भिडियोमा भने विशेष गरेर डोनाल्ड ट्रम्पले उठाएका एजेन्डाहरू, रिपब्लिकनले क्यारी गर्ने एजेन्डाहरू के के हुन् र अहिले कमला ह्यारिस जो डेमोक्रेट्सलाई रिप्रेजेन्ट गर्दैछिन् उनले उठाएका, डेमोक्रेट्सहरूले उठाएका एजेन्डाहरू के के हुन् त्यो बारेमा स्पष्ट पार्न चाहन्छु। सो that जति पनि न्युट्रल भोटरहरू हुनुहुन्छ, ट्रम्पलाई किन भोट हाल्ने र कमला ह्यारिसलाई किन भोट हाल्ने भन्ने बारेमा कन्फ्युजनमा हुनुहुन्छ भने उहाँहरूलाई डिसिजन गर्नका लागि केही सजिलो होस् भन्नका लागि मैले यो भिडियो बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। सबैभन्दा पहिलो दुईवटा पार्टी र दुईवटा उम्मेदवार बीचको भिन्नता भनेको इकोनोमी र ट्याक्सेसन पोलिसीमा रहेको छ। जस्तो डोनाल्ड ट्रम्पले चाहिँ विशेष गरेर ठुला बिग कम्पनीहरू, धेरै क्यापिटल भएका पुँजीपति वर्गहरू, पैसा धेरै कमाउने मान्छेहरूको ट्याक्स चाहिँ कट गर्नुपर्छ, उनीहरूको ट्याक्सेसन चाहिँ लो गर्नुपर्छ। सो that त्यसले गर्दाखेरि चाहिँ यसको विशेष उद्देश्य भनेको इकोनोमिक ग्रोथ, त्यो बिजनेसहरू राम्रो हुन्छ र त्यसले गर्दा जबहरू क्रिएट हुन सक्छ भन्ने उनीहरूको लजिक रहेको छ भने त्यसको ठ्याक्कै अपोजिटमा चाहिँ डेमोक्रेट्सहरू चाहिँ के भन्छन् भने उनीहरू प्रोग्रेसिभ ट्याक्सेसन पोलिसीको बारेमा कुराकानी गर्छन् र उनीहरू चाहिँ हायर ट्याक्सको एडभोकेसी गर्छ। विशेष गरी जसले धेरै कमाउँछ उनीहरूलाई हाई ट्याक्स दिनुपर्छ, लगाउनुपर्छ, जसले थोरै कमाउँछ उनीहरूलाई थोरै ट्याक्स लगाउनुपर्छ भन्ने कुरालाई एडभोकेसी गर्छन् र बिग कम्पनीहरू जसले धेरै कमाइरहेका छन् उनीहरूबाट हाई ट्याक्स कलेक्सन गरेर त्यो पैसा चाहिँ लिएर आएर सोसल प्रोग्रामहरूमा र विशेष गरेर आर्थिक रूपमा जुन असमानता देखिएको छ त्यसलाई घटाउनको लागि प्रयोग गर्नुपर्छ, गरिबहरूमा, लोवर इन्कम भएका मानिसहरूमा चाहिँ त्यसको प्रयोग गर्नुपर्छ भन्ने उनीहरूको पोलिसी रहेको छ। यस्तै इकोनोमी र ट्याक्सेसनकै कुराकानी गर्नुपर्दा विशेष गरेर ठुल्ठुला बिजनेसहरूमा चाहिँ जुन एक प्रकारको रेगुलेसनहरू रहेको छ, सर्टेन क्राइटेरियाहरू मिट गर्नुपर्ने हुन्छ, त्यो क्राइटेरियाहरू चाहिँ घटाउनुपर्छ भन्ने चाहिँ ट्रम्प र रिपब्लिकनहरूको एजेन्डा रहेको छ। सो that economic growth र जब क्रिएसनमा चाहिँ सजिलो होस् भन्ने उनीहरूको एजेन्डा रहेको छ भने यता कमला ह्यारिस र डेमोक्रेट्सहरू चाहिँ यसको ठिक अपोजिटमा छन्। उनीहरू चाहिँ विशेष गरेर जसले यत्रो ठुलो ठुलो कम्पनीहरू रन गरिरहेको हुन्छ उनीहरूको इन्फ्रास्ट्रक्चरदेखि लिएर अन्य विविध कुराहरू चाहिँ एकदमै नियमन गर्नुपर्छ, नियम र परिधिभित्र हुनुपर्छ, सो that त्यो चाहिँ लङ टर्म प्रोसेसका लागि, लङ टर्म इकोनोमिक ग्रोथका लागि राम्रो हुन्छ भन्ने उनीहरूको भनाइरहेको छ। त्यस्तै अर्को इम्पोर्टेन्ट इस्यु चाहिँ हेल्थ केयरसँग पनि सम्बन्धित रहेको छ। डोनाल्ड ट्रम्प र रिपब्लिकनहरू चाहिँ अहिले जुन अफोर्डेबल केयर एक्ट रहेको छ, एसिए भनिन्छ जसलाई, जस्तो ओबामा केयरहरू लगायतका यो अफोर्डेबल केयर एक्टहरूलाई चाहिँ यिनीहरूलाई हटाउनुपर्छ र कम्प्लिटली नयाँ हेल्थ केयर सिस्टम इन्ट्रोड्युस गराउनुपर्छ भन्ने पक्षमा छन् भने कमला ह्यारिस र डेमोक्रेट्सहरू चाहिँ उनीहरू स्ट्रङली अफोर्डेबल हेल्थ केयर सिस्टमको सपोर्टमा रहेका छन्। यस्तै डेमोक्रेट्सहरूले चाहिँ मेडिकेयर फर अल, सबैको लागि मेडिकेयर भन्ने एउटा नारा नै लिएर आएका छन् र युनिभर्सल हेल्थ केयर कभरेजको उनीहरूले प्लान अगाडि सारेका छन् भने डोनाल्ड ट्रम्प र रिपब्लिकनहरूले भने गभर्मेन्ट इन्भल्भमेन्ट भएको हेल्थ केयरहरू घटाउनुपर्छ र विशेष गरेर प्राइभेट सेक्टरलाई मार्केट बेसमा हेल्थ केयर सिस्टमलाई लैजानुपर्छ भन्ने खालको उनीहरूको एजेन्डा रहेको छ। यस्तै अर्को असाध्यै महत्त्वपूर्ण तपाईँ हामीले धेरै सुनिरहेको इमिग्रेसनसँग सम्बन्धित पोलिसीमा पनि हो। इमिग्रेसन पोलिसीमा रिपब्लिकन र डोनाल्ड ट्रम्पहरू चाहिँ विशेष गरेर स्ट्रङ इमिग्रेसन पोलिसिजको पक्षमा रहेका छन्। उनीहरू चाहिँ बोर्डर सेक्युरिटीको बारेमा निकै कन्सर्न छन् र त्यहाँ चाहिँ बोर्डरमा, विशेष गरेर साउदर्न बोर्डरमा चाहिँ वाल नै लगाउनुपर्छ भन्ने पक्षमा उनीहरूले एडभोकेसी गरिरहेका छन् भने कमला ह्यारिस र डेमोक्रेट्सहरू चाहिँ उनीहरू पनि इलिगल इमिग्रेसनलाई कम्प्लिटली रोक्नुपर्छ भन्ने पक्षमा नै छन्, तर बोर्डरमा वाल लगाउने पक्षमा भने उनीहरू देखिएका छैनन्। त्यसबाहेक डोनाल्ड ट्रम्पले पटक पटक भन्ने गरेका छन् इलिगल इमिग्रेन्ट्सहरूलाई यहाँबाट निकाल्नुपर्छ, डिपोर्ट गर्नुपर्छ।
भन्ने उनीहरूको एजेन्डा रहेको छ भने यता डेमोक्रेट्सहरू चाहिँ जति अमेरिका आइसकेका छन्, इलिगल्ली नै आए पनि उनीहरूलाई प्रक्रिया मिलाएर ग्रिन कार्ड हुँदै सिटिजनसम्म लैजानुपर्छ र यहीँ बस्ने वातावरण मिलाउनुपर्छ भन्ने यो एकदमै मेजर डिफ्रेन्सेस रहेको छ। र डोनाल्ड ट्रम्प चाहिँ मेरिटको आधारमा, उनीहरूको क्वालिटीको आधारमा यहाँ ग्रिन कार्ड दिनुपर्छ भन्ने पक्षमा रहेका छन् भने डेमोक्रेट्सहरू चाहिँ क्वालिटी भन्दा पनि जो यहाँ आएर उनीहरूले योगदान दिइसकेका छन्, लामो समयदेखि अमेरिकामा बसेर काम गरिरहेका छन्, उनीहरूलाई ग्रिन कार्ड दिनुपर्छ र सिटिजनको बाटोमा लैजानुपर्छ भन्ने उनीहरूको एजेन्डा रहेको छ। यसबाहेकका केही सोसियल इस्युहरू रहेको छ, जस्तो हामीले सुनिरहेको एबोर्सन राइट्सको कुरामा एबोर्सन राइट्सको पक्षमा डेमोक्रेट्सहरू रहेको छ। डेमोक्रेट्सहरूले महिलाले आफ्नो शरीरको अधिकार आफैसँग सुरक्षित राख्नुपर्छ, एबोर्सन गराउने नगराउने त्यो महिलाको अधिकारको कुरा हो नितान्त भनेर त्यसको एडभोकेसी गर्छन् भने डोनाल्ड ट्रम्प र रिपब्लिकनहरूले चाहिँ त्यसलाई कानुन बनाउनुपर्छ, नियमभित्र राख्नुपर्छ र एबोर्सन राइट्सलाई खारेज गर्नुपर्छ भन्ने उनीहरूको एजेन्डा रहेको छ। त्यस्तै एलजिबिटिक्यू कम्युनिटीको बारेमा पनि, उनीहरूको राइट्सको बारेमा पनि डेमोक्रेट्सहरू बढी उदार रहेका छन् भने रिपब्लिकनहरू त्यसमा अलिकति रिजिड छन्, उनीहरू अधिकारहरू धेरै दिनु हुँदैन भन्ने पक्षमा रहेका छन्। त्यस्तै गरेर गन भाइलेन्सका कुराहरू अमेरिकामा जहिले पनि आइरहन्छ, गन लको कुराहरू आइरहन्छ। यो वेपन ल सम्बन्धी वेपन लको बारेमा पनि रिपब्लिकनहरू चाहिँ हात हतियार खुल्ला गरिनुपर्छ, अहिले जस्तै जोसुकैले पनि लाइसेन्स लिएर हतियार लिएर हिँड्न पाउनुपर्छ, किनभने अमेरिका फ्री कन्ट्री हो भन्ने बारेमा उनीहरूले एडभोकेसी गर्छन् भने डेमोक्रेट्सहरू यसको ठिक अपोजिटमा छन्। उनीहरू चाहिँ गनलाई कन्ट्रोल गरिनुपर्छ, गनकै कारणले गर्दा जुन फ्री रूपमा गन लिएर हिँड्न पाउने अधिकार छ, यो कारणले गर्दा अमेरिकामा यति धेरै इन्सिडेन्टहरू भइरहेका छन्, त्यसैले गन ललाई पुनर्विचार गरिनुपर्छ र यो चाहिँ कन्ट्रोल गरिनुपर्छ भन्ने बारेमा उनीहरूको एजेन्डा रहेको छ। यस्ता एकदमै मेजर इम्पोर्टेन्ट एजेन्डाहरू रहेका छन् र अब यी एजेन्डाहरूको बारेमा सुनिसकेपछि तपाईलाई के लाग्छ? हामीलाई डोनाल्ड ट्रम्पको अनुहार मनपर्छ वा मन पर्दैन, अथवा कमला ह्यारिसको अनुहार मनपर्छ वा मन पर्दैन, यो कुनै महत्त्वपूर्ण विषय नै होइन। महत्त्वपूर्ण विषय भनेको कसको एजेन्डा तपाईलाई सही लाग्छ, कसको एजेन्डाले अमेरिकालाई अझै अगाडि लैजानका लागि महत्त्वपूर्ण योगदान पुर्याउँछ जस्तो लाग्छ। एजेन्डाहरूको आधारमा कसलाई भोट हाल्ने विचार गर्नुहोला, त्यो यहाँहरूको जिम्मा। हवस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्ने नै छु। तबसम्मका लागि नमस्ते।